यो संविधान दिवसको पूर्व सन्ध्यामा म यो संविधान निर्माण गर्ने आधार तयार पार्नका लागि जसले आफूलाई बलिवेदीमा होमे, प्राण उत्सर्ग गरे, ती सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसैगरी घाइते अपाङ्ग योद्धाहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो आफ्ना विगतका गौरवपूर्ण पहल कदमप्रति गर्व गर्दै फेरि पनि संविधानमा जे हक अधिकारहरू लिपिबद्ध भएका छन् ती हक अधिकारलाई जीवन व्यवहारमा लागू गर्नका लागि, त्यसलाई कार्यान्वयन गर्नका लागि पहल कदमी लिन पनि चाहिँ हार्दिक अपिल गर्न चाहन्छु। र जहाँसम्म संविधान कार्यान्वयनको कुरा छ, संविधान कार्यान्वयन विविध खालका चाहिँ आरोह अवरोह घुम्ती मोडहरू पार गर्दै हामीले मूलत फेरि यो कार्यान्वयनको अभ्यासलाई अगाडि बढाएकै छौँ। वास्तवमा कहिलेकाहीँ अलिकति चाहिँ बिचबिचमा कमी कमजोरी हुन पुगे पनि अहिले संसदमा जुन महिलाहरूको उपस्थिति छ, समान समावेशी सहभागिता झल्कन्छ, यी सबै कुराहरू चाहिँ संविधान कार्यान्वयनका दृष्टान्तहरू हुन्। अरू पनि चाहिँ मौलिक अधिकारको कुरामा धेरै कुराहरूमा हामीले अझै मेहनत गर्नुपर्ने, अझै कार्यान्वयनका लागि चाहिँ पहल कदम बढाउनु पर्ने कुरा छ। तरै पनि चाहिँ हामीले कानुन निर्माणको सवालमा पनि, कार्यान्वयनको सवालमा पनि र हक अधिकार स्थापित गर्ने र त्यो हक अधिकारबाट वञ्चित हुन परेकाहरूलाई चाहिँ फेरि हक अधिकार दिलाउने कुरामा पनि मूलभूत रूपमा, आधारभूत रूपमा पहल कदमी लिएकै छ। अझ यो पूर्ण छ भन्ने मलाई लाग्दैन, यो अपर्याप्त छ। यसलाई पूर्ण बनाउनका लागि अब हाम्रो यो संविधान दिवसलाई सबैलाई चाहिँ उत्प्रेरणा दियोस् र यो कार्यान्वयन गर्नका लागि पहल कदमी लिनका लागि सबैलाई ऊर्जा दियोस् र हामी सबैमा फेरि यो संविधान दिवसको उपलक्ष्यमा राष्ट्रिय सहमति कायम गर्ने दिशातिर हैन, हाम्रो राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता अनि त्यसै गरी चाहिँ राष्ट्रिय एकता कायम गर्ने कुरामा सधैँभरि पार्टीहरूका बिचमा र सबै यी चाहिँ नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी सबैमा चाहिँ एकरूपता आओस् र हामीले अब संविधान कार्यान्वयनको दिशामा गति लिन सकौँ र त्यस सन्दर्भमा आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसद सदस्यहरूको चुनाव, त्यसै गरी प्रदेश सभाका सांसदहरूको जुन चुनाव हुँदैछ, यो चुनावमा हामीले चाहिँ सबैले आफ्नो ठाउँबाट स्वतन्त्र, निष्पक्ष, धाँधली रहित चुनाव बनाउनका लागि योगदान गरौँ र जति स्वच्छ निर्वाचन हुन सक्यो उति लोकतन्त्र बलियो हुन्छ, सुदृढ हुन्छ। यो दिशातिर अगाडि बढ्न अपिल गर्न चाहन्छु। धन्यवाद।